जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
जय श्री राधे श्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी हाम्रो पावन कार्यक्रम जगद्गुरु सन्देश लिएर टिभी टुडे टेलिभिजनको स्टुडियोबाट उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका लागि देश विदेशबाट, गाउँ नगरबाट, दूर दराजबाट, कुना कन्दराबाट टेलिभिजन, नेट, इन्टरनेट, युट्युबको माध्यमद्वारा हामीलाई पर्खेर बसिरहने तमाम महानुभावहरूलाई हार्दिक स्वागत गर्दै जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित तुलसी माताको पावन महिमा अबको क्रममा राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
किनभने यो मैले भन्नुभन्दा पहिले तपाईँका बा आमाले गरेको कुरा हो, तपाईँका हजुरबाउ जिजुबाउ कुप्रा बाउले गरेको कुरा हो। मर्ने खेरमा शालग्रामको जल र मर्ने खेरमा तुलसीको मठ तपाईँको लागि नितान्त आवश्यक वस्तु हो। यस कारणले यसलाई ख्याल ख्याल नसम्झ्यौँ। अब अगाडि भन्नुहुन्छ, तुलसी काष्ठमालां तु कण्ठस्थां वहते तु यः अप्यसौ चोप्यनाचारो भक्त्या याति हरेर्गृहम्। तुलसी काष्ठमालां तु कण्ठस्थां वहते तु यः। तुलसीको माला बनाएर, तुलसी काष्ठमालां तु, तुलसीका काठको डन्ठाको माला बनाएर कण्ठस्था बहते, कण्ठस्थ माला दुई प्रकारका हुन्छन्। एउटा माला यहाँसम्म हुन्छ, त्यसलाई माला भनिन्छ। गलामा कण्ठस्थ, कण्ठीमा या घाँटीमा टाँसिएकालाई कण्ठी भनिन्छ। अब घाँटी त्यो माला, तुलसीको माला यति लामो माला लाएर शौचालय दिशा पिसाब जान शास्त्रमा निषेध छ। त्यही भएर हामी जनै पनि के गर्छौँ त भन्दा त्यो जनै हाम्रो यो घाँटीबाट तल भयो भने त्यो दोष लाग्दछ भएर हामी चट्ट शौचालय आदि जाने खेरमा यहाँ कानमा बेर यसो घुमाएर यहाँ ल्याएर अनि चट्ट शौचालय जान्छौँ। अर्थात् यो आँखाको दृष्टि अथवा यो ब्रह्माण्ड आँखाले नदेखिने ठाउँमा त्यसलाई राखेपछि दोष लाग्दैन, शास्त्रको भनाइ हो, मत हो। त्यहाँले आँखाले देखियो भने जनाए पनि यहाँ तलसम्म झुन्डिराखेको आँखाले शौचालय आदि गएको बेला देख्नु हुँदैन। त्यसलाई हामीले के गर्नुपर्छ भने यहाँबाट घाँटीमा लगो, यसरी बेरो, अनि चट्टसँगले यहाँ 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 कण्ठी समान हुन्छ त्यो यज्ञोपवीत, अनि त्यस पछाडि त्यसलाई शुद्ध मानिन्छ, अपवित्र हुँदैन। त्यसै गरी तुलसीको माला पनि यहाँसम्म जम्मा माला लगाएको छु मैले पनि, हामी पनि लाउँछौँ माला, घाँटीमा टाँस्नुपर्छ भन्ने छ र हामी पनि लाउँछौँ त, पूजा गर्ने क्रममा लाउँछौँ, बिहान बेलुका लाउँछौँ, आरती सारती गर्छौँ, भरे भरे यसो काँटीमाथि झुन्ड्याइन्छौँ। यसरी हुँदैन, यहाँ त शास्त्रले त्यसो भन्दैन। यदि हामी यति लामो माला लगायौँ भने त्यो अपवित्र, तर कण्ठस्थ घाँटीमै टाँसिने गरी लगाएको मालामा दोष छैन, त्यसलाई कण्ठी भनिन्छ। कण्ठमा टाँसिएको कण्ठी अनि गलामा झुन्डाइएको माला, फुलको माला, सयपत्रीको माला, मखमलीको माला, सुनको बाला, सुनको माला, चाँदीको माला, सिक्री, अरू अरू धेरै माला लाउँछौँ हामी, त्यो नि माला हो। तुलसीको पनि माला लगाइयो भने, अनि रुद्राक्षको पनि माला हो त्यो। तर जब कण्ठीमा घाँटीमा टाँसिन्छ त्यो कण्ठी हो, रुद्राक्षको तुलसीको कण्ठी भनिन्छ। कण्ठमा यहाँ कण्ठ हुन्छ नि, यहाँ कण्ठ, ए यो कण्ठ, यो कण्ठी कण्ठमा टाँसिएको हुनुपर्छ। किनभने तुलसीको काठको माला बनाएर कण्ठस्थाम बहते तुय कण्ठमा टाँसेर लगाउँछ भने अप्यसौचोप्यनाचारो, त्यो अपवित्र पवित्र अवस्थामा पनि जुठो सुतक परेका बेला पनि त्यसलाई दोष मानिँदैन। पद्म पुराणमा शौनकादि 88,000 ईश्वरलाई सुतजी भन्नुहुन्छ, धात्री फलकृता माला तुलसी काष्ठ सम्भवा। धात्री भनेको तुलसी, धात्री फलकृता माला अमलाको दानाले बनाइएको माला र तुलसी काष्ठ सम्भवा तुलसीको काठद्वारा बनाइएको माला।
दृश्यते यस्य देहे तु, जसका देह सहीमा देखिन्छ, सबै भागवतो नरः, त्यो उत्तम वैष्णव हो, त्यसलाई भागवत अथवा भगवानको भक्त, त्यसलाई वैष्णव भनिन्छ। ल हेर्नु, धात्रे फलकृता माला तुलसी काष्ठ सम्भवा दृश्यते यस्य देहे तु सबै भागवतो नरः, त्यो भक्त हो, त्यसलाई भक्त भनिन्छ। जसका गलामा कण्ठी, तुलसीको कण्ठी र अमलाको दानाको माला, धात्री फलको माला असाध्यै पवित्र मानिन्छ, त्यो लाउनाले उत्तम भागवत भनिन्छ भन्नुहुन्छ। तुलसी दलजाम मालाम कण्ठास्तम्भते तुय, तुलसी दलजाम मालाम, तुलसी दलद्वारा बनाइएको माला, तुलसी दलजाम मालाम कण्ठस्थाम बहते तुय, तुलसीको दानाबाट पनि माला हुन्छ। कहिलेकाहीँ भक्त आमा बाहरूले त्यो तुलसीका दानै दानाको माला खोइ केमा डल्लो पाएर बनाएर ल्याउनुहुन्छ, महमा हो कि केमा भन्नुहुन्छ, या कुनै त्यस्तो प्रक्रिया होला त टाँस डल्लो पार्ने, ठ्याक्क रुद्राक्षको जस्तै दाना डल्लो पारेर भद्राक्षको दाना जस्तो बनाएर त्यहाँ पुवाल बनाएर राम्रो माला ल्याएर कहिलेकाहीँ मलाई पनि टक्राउनुहुन्छ भक्तहरूले। त यहाँ भन्नुहुन्छ तुलसी दलजाम मालाम, तुलसीको दलको माला जसले कण्ठमा ट्याक्क लगाउँछ, त्यो भगवानको उच्छिष्ट ग्रहण गरेको, त्यो भगवानलाई चढाइएको मञ्जरीको दानाको माला जसले धारण गर्छ ऊ विष्णुको प्रसाद प्राप्त गरेको हुनाले उसले भगवत धामलाई प्राप्ति गर्दछ। त्यो भगवत प्रसाद हो। भगवानलाई चढाएको मञ्जरीबाट झरेको दानालाई भेला गएर त्यसको पनि माला बनाएर लगाउने प्रचलन छ। त्यसको पनि महात्म्य यहाँ बताउनु भयो। विष्णु शिष्टा विशेषेण सन मस्यो दिभौ कसहा कसा, त्यो स्वर्गका देवताहरूले पनि त्यस्तालाई देखेर हात जोडेर नमस्कार गर्छन्। नमस्कार, ओहो यिनले त तुलसीको पनि मञ्जरीको पनि भित्र भएको सानो सानो दानालाई एकट्ठा गरेर यति राम्रो दिव्य माला उनीहरूलाई लगाएछन् भनेर देवताहरूले पनि तिनलाई नमस्कार गर्दछन्। य पुनस्तुलसी मालाम कण्ठे कृत्वा जनार्दनं पूजयत् पुण्यमाप्नोति प्रति पुष्पं गवायुतम्। हेर्नु, य पुनस्तुलसी मालाम कण्ठे कृत्वा जनार्दनम, भगवान तुलसीको माला बनाएर, तुलसी पत्रको माला, तुलसी मञ्जरीको माला, तुलेका डन्ठाको माला बनाएर भगवान जनार्दनलाई अर्पण गर्छ, भगवान केशव श्रीकृष्ण मधुसूदनलाई अर्पण गर्छ, पूजा गर्छ। पूजयेत पुण्यमाप्नोति, त्यसले ठुलो पुण्य प्राप्ति गर्दछ। प्रति पुष्पम, प्रत्येक पुष्पमा, प्रत्येक पुष्पमा गवायुतम, युतम भनेको हजार, अयुतम भनेको 10,000। प्रत्येक एक एक पत्तामा, एक एक तुलसी पत्रमा उसले 10,000 गाई दान गरेको पुण्य प्राप्ति गर्दछ भन्नुहुन्छ। धारयन्ति नये माला हेतुका पाप बुद्धय, धारयन्ति नये मालाम हेतुका पाप बुद्धय नरकान्न निवर्तन्ते दग्धकोपाग्निना हरे। हेर्नु, अब यहाँ कहिले काहीँ मलाई प्रवचनमा गएका बेला महाराजजी यो तुलसी कण्ठी त लायो भने पाप लाग्छ अरे, तुलसी कण्ठी लाएर पाप गर्नु हुँदैन अरे भनेर भक्तहरूले जिज्ञासा गरिरहनुहुन्छ। मैले भन्छु, तपाईँहरू जतिले यो टेलिभिजनबाट पनि सुनिरहनु भएको छ, सबै श्रोतालाई पनि मेरो निवेदन, चाहे तुलसी लाऊ चाहे नलाऊ, चाहे जनै लाऊ चाहे नलाऊ, चाहे टीका लाऊ चाहे नलाऊ, चाहे सन्यासी बन चाहे नबन, चाहे वैष्णव बन चाहे नबन, चाहे घर छोड चाहे नछोड, चाहे वनवासी बन चाहे गृहवासी बन, तर संसारका कुनै पनि मानिसले कुनै बेला कुनै क्षण अपराध गर्नु हुँदैन। अपराध त कहिल्यै गर्नै हुँदैन। अहिंसा परमो धर्म यतो धर्मस्ततो जयः, वराहपुराणमा भनेको छ। अहिंसा परम धर्म, अर्काको हिंसा नगर्नु, निन्दा नगर्नु, काट्न मार नगर्नु, पाप नगर्नु, दुराचार नगर्नु, भ्रष्टाचार नगर्नु, अन्याय नगर्नु, अत्याचार नगर्नु, सर्वत्र पुराण स्मृति साहित्य वेद उपनिषद सबैले यही भन्छ।
त विचित्रको प्रश्न आइपुग्छ, हजुर कण्ठी लगाएपछि पाप गर्नु हुँदैन अरे। ए विधाता, कण्ठी नलगाउनुभन्दा पहिला पाप गर्न काहीँ लेखेको छ र? कण्ठी नलगाएकाले खुब मान्छे मार्दै हिँड्नु, तमासा गर्नु, उद्धुम मचाउनु भन्ने काहीँ कुनै यस्तो प्रामाणिक श्लोक यो 18 पुराणमा काहीँ छन् र कसैले पनि पाप त गर्नै हुँदैन, चाहे कण्ठी लाऊ चाहे नलाऊ, चाहे रुद्राक्ष लाऊ चाहे नलाऊ, चाहे चन्दन लाऊ चाहे नलाऊ, संसारमा पाप गर्ने अधिकार कसैलाई छैन, पाप गर्नै हुँदैन। त्यसमा विशेष गरेर कण्ठे रुद्राक्ष लगाएका मानिसले धेरै संयमता अपनाउनु पर्छ भन्ने कुरा चाहिँ हो। तर तुलसी लगाएपछि पाप गर्नु हुँदैन अरे हजुर भन्दाखेरि तुलसी लगाउनुभन्दा अघिल्ला दिनसम्म खुब पाप गर्नु हुँदो रहेछ, यसको अर्थ त यही लाग्छ। अघिल्लासम्म खुब पाप गर्न पाइयो, कण्ठी लगाएपछि भएन है, ल यही कुरा बुझ्यो। तर होइन, कण्ठी नलगाउँदा पनि पाप नगर्ने, लगाउँदा पनि नगर्ने, हर समय नगर्ने, पाप गर्नै हुँदैन, पाप सोच्नै हुँदैन, पाप मनमा ल्याउनै हुँदैन, यो चाहिँ कुरा हो। मानव होइन, बे गरेपछि त पाप गर्नु हुँदैन अरे भनिदियो कसैले, मानव बे नगरेका अघिल्ला दिनसम्म पाप गर्न हुने, बे गरेपछि नहुने भने जस्तै त्यो कुरा आएन। यस कारणले पाप गर्नै हुँदैन, पाप कहिल्यै कतै सोच्नु पनि हुँदैन, कल्पना पनि गर्नु हुँदैन, चिताउनु पनि हुँदैन। चाहे कण्ठी लाऊ चाहे कण्ठी नलगाऊ, चाहे चन्दन लाऊ चाहे नलगाऊ, चाहे टीका लाऊ चाहे नलगाऊ, चाहे भजन गर चाहे नगर, चाहे जप गर चाहे नगर, तर पाप चाहिँ कहिल्यै नगर। यदि पापै गरेनौ भने धर्मको टुसो आफै पलाउँछ, तर पाप गर्यौ भने कहिल्यै धर्मको टुसो पलाउँदैन। यस कारणले चाहे कण्ठी लाउनु नलाउनु पाप चाहिँ गर्नु हुँदैन, खबरदार, यो कुरो चाहिँ याद गर्नु होला। यो बारम्बार प्रश्न गरेर कण्ठी लगाएपछि पाप गर्नु हुँदैन, कण्ठी लगाएपछि पाप गर्नु हुँदैन, यो अनावश्यक अर्थहीन प्रश्न हो समाजमा। त पाप चाहिँ कसैले गर्ने हुँदैन, सोच्नै हुँदैन। बालकले, वृद्धले, बुढाले, युवकले कसैले पाप भन्ने पापको प पनि साथमा लिनु हुँदैन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यस कारणले यदि तुलसी कण्ठी लगाएको छ भने सम्पूर्ण पापबाट निर्मुक्त हुन्छ भन्ने प्रमाण छ शास्त्रमा। धारयन्ति नये माला हेतुका पापबुद्धय। धारयन्ति नये माला, जो घमण्डी भएर हाम्रा गुरुले त नलाउनु भनेको त हामीले त नलाए पनि हुन्छ या कोही केही भनेर यदि तुलसीको माला धारण गर्दैन भने हेतुका हेतुका पाप बुद्धय, आफूलाई जान्नेवाला भएर म टाठो बाठो छु, म त एक मान्छेलाई अल्मल्याइहाल्छु नि, ए त्योभन्दा म जान्ने छु, कुरो गफैले सिद्ध्याइहाल्छु नि, म कस्तो गफ आउँछ मलाई, दुई चारजना त गफैमा उडाउँछु भन्ने खालको मान्छे दम्बे हुन्छ। त्यो गफले काम दिनेवाला छैन। नरका ननिवर्तन्ते, एक क्षण पनि तुलसी बिन रहन्छ भने नरका ननिवर्तन्ते, त्यो नरकबाट फर्केर आउँदैन कहिल्यै पनि। दग्ध कोपागिना हरे, हरि भगवानको कोपले त्यो दग्ध भएर भस्म भएर सिद्धिन्छ। ल हेर्नु, धारयन्ति नये माला, पद्म पुराणको ब्रह्मखण्डको 22 अध्यायको 14 श्लोकमा प्रष्ट भन्नुभएको। यस कारणले भगवानका भक्तले अनिवार्य तुलसी 24 घण्टा गलामा हुनुपर्छ। जसरी ब्राह्मणका गलामा जनै अनिवार्य हुन्छ, के ब्राह्मणले आज त म जुठो परिरहेछ, सुत परिरहेछ, जनै यसो माथि काँटीमा सिउनु पर्यो अनि म कर्मकाण्ड गरेर आउँछु, भोलि फेरि मेरो 11 दिनमा जुठो सकिन्छ, 12 दिनमा चोखिन्छु अनि जनै टिपेर लाउँछु भन्छ। जनैमा पुरा देवताहरू हुन्छन्, गायत्री, सावित्री, सरस्वती, ब्रह्मा, विष्णु, प्रजापति, रुद्र, सारा देवताहरूलाई त्यो जनैमा आवाहन गरेर पूजा गरिन्छ। रक्षाबन्धनको दिन, जनै पूर्णिमाको दिन विधिवत सारा तन्तु तन्तुमा देवताको आह्वान गरेर वेद सूक्तले, पुरुष सूक्तले, श्री सूक्तले, रुद्र सूक्तले भगवानको आह्वान गरी गरिकन एउटा एउटा तन्तुलाई छोएर तन्तु देवताको आह्वान गरेर, शिखा देवताको आह्वान गरेर सारा विधिवत अनि त्यो जनै शिखा पारिन्छ। त्यो जनैमा मन्त्र आह्वान हुन्छ। वेद मन्त्रद्वारा संस्कार गरिसकेपछि त्यो जनैमा पनि सारा देवता विराजमान हुनुहुन्छ। त्यो जनै यज्ञोपवीत हो त्यो।
त्यो चान्चुने वस्तु होइन। त जसरी यज्ञोपवित्र छोडिँदैन, यज्ञोपवित्र धार्य कण्ठी तुलसी मालिका, यज्ञोपवित्र जस्तै हर समय ब्राह्मणले भक्तले तुलसीलाई पनि छोड्नु हुँदैन, दुर्गति हुन सक्छ भनेर यहाँ बताउनुहुन्छ। धारयन्ति नये मालाम हेतुका पाप बुद्धय नरका निवर्तन्ते दग्ध कोपाग्निना हरे। भगवान श्रीहरिको कोपले जल र भस्म हुन्छ, पुनः उसको आवृत्ति हुँदैन, संसार फर्केर आउन पाउँदैन, नरकमै जाकिरहन्छ। जो तुलसीलाई हेला गर्छ, उपेक्षा गर्छ भनेर यति धेरै महिमा पद्मपुराणको ब्रह्मखण्डको 22 अध्यायमा स्वयं सुतजी महाराज शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ। नजया तुलसी मालाम धात्री मालाम विशेषतः महापातक संहन्त्रे धर्म कामार्थदायिनी। अब यो तुलसी माला र अमलाको माला विशेष महत्त्वपूर्ण छन्। यसले सम्पूर्ण काम पापहरू, महापाप कसम हन्त्री, सारा पातकहरूलाई नाश गर्छ र धर्म कामार्थ दायिनी, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ प्रदान गर्नुहुन्छ माता तुलसीले। स्पृशेत् यानि लोमानि धात्रीमाला कलौ नृणां तावत् वर्ष सहस्राणि बसते केशवालय। जसले अमलाको माला तुलसीको माला स्पर्श गर्छ मात्रै भने पनि, स्पर्श गर्छ भने मात्रै पनि उसले भगवान केशवालय, भगवानको दिव्य लोकलाई प्राप्ति गर्दछ भएर तुलसीको महिमा बताउनु भयो। निवेद्य केशवे मालां तुलसी काष्ठ सम्भवं वहते यो नरो भक्त्या तस्य वै नास्ति पातकम्। निवेद्य केशवे मालाम तुलसी काष्ठ सम्भवम, तुलसी काष्ठ सम्भवम, तुलसीको काठबाट उत्पन्न अथवा बनाएर भगवानलाई केशवलाई माला चढाएर बहते यो नर भक्त्या, जो भक्तले त्यो तुलसी माला धारण गर्छ पाप सम्पूर्ण नाश भएर जान्छन् भन्नुहुन्छ। तुलसी काष्ठमालां तो प्रेतराजस्य दूतकः दृष्टा नश्यन्ति दूरेण वातोद्भूतो यथा दलम। तुलसी काष्ठमालां तो, तुलसीको काष्ठबाट उत्पन्न भएको जो माला छ जसले त्यसलाई धारण गर्दछ, प्रेतराजस्य दूतकः, प्रेतराजका दूतलाई दृष्ट्वा नश्यन्ति दूरेण, टाढैबाट त्यो तुलसीको मालाले, तुलसीको काठको जसले माला धारण गरेको छ त्यसलाई देखेर यमराजका दूत दृष्ट्वा नश्यन्ति दूरेण परैबाट भाग्छन्, एकदम भाग्छन्, छेउछाउ आउन पाउँदैनन्। जसै हावामा हावा चलेपछि साना साना धुल कणहरू उडेर कहाँ पुग्छन्, त्यसै गरी सारा पापहरू तुलसी कण्ठी लगाएको जीवलाई देख्ने पछि यमराजका दूतहरू दृष्ट्वा नश्यन्ति दूरेण टाढैबाट समाप्त हुन्छन्, नाश हुन्छन्, भागारे भाग हुन्छन्। जसरी हावा आँधी आउँदाखेरि धुलो उडेर कहाँ पुग्छ कहाँ पुग्छ, त्यसै गरी पाप पनि सब यमराजका दूत पनि त्यसै गरी भाग्दछन् भनेर बताउनु भयो। अब अगाडि तुलस्या विपिने धात्र्यास छायासु यो नरोत्तमः पिण्डम ददाते पितरो मुक्ति यान्ति जिदोत्तमः। जसले तुलसीको बगैँचा लाउँछ, तुलसीको बाटिका लाउँछ, अग्ला अग्ला तुलसीका बिरुवा बनाउँछ, त्यसको शीतल छायामा बसेर अनि आफ्ना पितृहरूलाई तर्पण गर्छ भने पिण्डम ददाति पितरो हो मुक्तिम यान्ति द्विजोत्तमः, मुक्ति यान्ति, त्यसले मुक्ति प्राप्ति गर्दछ। अर्थात् तुलसीको बगैँचा लाउनु, त्यसको छाया परो, त्यो छायामा बस्नु र आफ्ना सन्तानले आफ्ना पितृपितामहलाई श्राद्ध गर्दछ भने सारा पितृ मुक्ति भएर गोलोक धाम जान्छन्। ल हेर्नुहोस्, तुलसीको छायामा बसेर श्राद्ध गर्नुपर्ने रहेछ, अमलाको छायामा बसेर श्राद्ध गर्नुपर्ने रहेछ। यो बुझौँ। अगाडि भन्नुहुन्छ, जसले चाहिँ अमलाको माला, तुलसीको माला हातमा लगाएको छ, शिरमा लगाएको छ, कानमा लगाएको छ भने त्यसलाई सविज्ञ हरि स्वयं, त्यसलाई भगवान हरिकै स्वरूप भएर जान्नु अरे। अमलाको पनि तुलसीका साथमा महत्त्व निकै छ, तर त्यसमा पनि तुलसी असाध्यै महत्त्वपूर्ण भएकाले तुलसीलाई छोड्नु हुँदैन। अमलालाई पूजन नमस्कार गरे पनि त्यही पुण्य प्राप्ति हुन्छ भन्नुहुन्छ। अब अगाडि गएर कार्तिक महिनामा तुलसी पत्र टिपेर भगवान श्री हरिलाई चढाउँछ भने धात्री पत्रम कार्तिके च द्वादश्याम तुलसी दलम। कार्तिक महिनामा अमलाको पत्ता र कार्तिक महिनाको द्वादशीमा तुलसीको पत्ताले भगवानलाई सेवा गर्यो भने साह्रै धेरै पुण्य प्राप्ति हुन्छ। जसले त्यसलाई टिप्दछ भने त्यसलाई कहिल्यै रोग लाग्दैन, भगवानलाई अर्चना गर्छ भने रोगबाट उन्मुक्ति प्राप्ति हुन्छ भनेर बताउनुहुन्छ। तुलसी वनमध्ये च धात्री मूले च कार्तिके कुर्याद हरिअर्चनम विप्र वैकुण्ठम याति सध्रुवम। तुलसी वन या धात्रीका कमल, तुलसीका वनमा या अमलाका फेदमा कार्तिक महिनामा भगवानको अर्चना गर्छ भने वैकुण्ठम याति सध्रुवम, उसले निश्चय नै वैकुण्ठ लोकलाई प्राप्ति गर्दछ। अन्न संसर्गजं पाप मा वर्षम तस्य नश्यति तुलसी वनमध्ये च धात्री मूले च कार्तिके। कार्तिक महिनामा तुलसीका पाउमा तुलसीको सेवा गर्छ, तुलसीको आराधना गर्छ भने अन्न खाँदाको जो संसर्गको दोष छ त्यो सबै नाश हुन्छ भन्नुहुन्छ। कुर्याद अर्चनम विप्र वैकुण्ठम याति सध्रुवम तुलसी मूलदेशेपि स्थितां वारिधिजोत्तमा गृह्णते मस्तके भक्त्या पापी याति हरे गृहं तुलसी मूलदेशेपि स्थितां वारिधिजोत्तमम्। हेर्नु, तुलसीका नजिकमा बसेर जलपान गर्छ, तुलसीका फेदमा बसेर तुलसीको पानी खान्छ। तुलसी मूल देशेपि स्थितम बारी, बारी भनेको जल, जललाई चाहिँ जसले ग्रहण गर्छ अनि मस्तके, मस्तकमा लाउँछ, गिणती मस्तके भक्त्या। तुलसीका फेद मूलको जल, त्यहाँ जल चाहिँ सेचन गरेर आफ्नो शिरमा लगाउँछ, मस्तकमा लगाउँछ अनि ग्रहण गर्छ भने पापी याति हरेर गृहम, त्यो पापी नै भए पनि हरिगृहम यान्ति, भगवत धामलाई प्राप्ति गर्दछ। तुलसी पत्र गलितम यस्तोयं शिरसा भए सर्वतीर्थेषु स्नात चान्त याति हरे गृहम। जसले तुलसी मिसाएको जल या तुलसीको जल आफ्नो शिरमा लगाउँछ, तुलसी पत्रको जल या तुलसीका पावन निर्मल जलहरू, त्यसले सम्पूर्ण तीर्थमा नुहाएको फल पाउँछ र अन्तिममा दिव्य गोलोक भगवत धामलाई प्राप्ति गर्दछ भएर यो पद्म पुराणको ब्रह्मखण्डको 22 अध्यायको 27 श्लोकसम्म शौनकादि ऋषिलाई सुतजीले बताउनु भयो।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, मन त धेरै थियो हामीलाई पनि धेरै देखाउन, हजुरलाई पनि धेरै श्रवण गर्न, हो कि होइन भन्नु त? तर समय आधी घण्टाको छ, समय 30 मिनटको छ अनि हाम्रो निर्धारित समय सकिसकेको छ। त्यसैले हामीले बिदा माग्ने समय भएको छ। आदरणीय दर्शक महानुभाव, भोलि पुनः यही समयमा हामी उपस्थित हुने नै छौँ। जगद्गुरु सन्देश कार्यक्रम हेर्दै गर्नुहोला। जय श्री राधे।
धन्य हो नेपाल नेपालीको गौरव,